वास्तविक भूमिहीनलाई राज्यमा स्थायी बसोबासको लागि राज्यले व्यवस्था गर्नुपर्छ भन्ने आशयमा नबसिकन पटक पटक भूमिहीन व्यक्तिहरूलाई विभिन्न आश्वासन दिएर आफ्नो निरन्तर भोट ब्याङ्क प्रयोग गर्ने प्रविधिबाट चाहिँ आज बालेन सरकारले चाहिँ यी जनताहरू, नेपाली जनताहरू चाहिँ जसको भूमि छैन ती भूमिविहीन जनताहरूलाई चाहिँ स्थायी बसोबासको एउटा उचित प्रबन्ध गर्नुपर्छ भन्ने आशयले र यिनीहरूलाई मैले भोट ब्याङ्क बनाउनु हुँदैन भन्ने आशयले चालेको कदमको रूपमा मैले यसलाई हेरेको छु। राजनीति कसको लागि गर्ने? सबैभन्दा पहिला जनताका लागि कि आफ्नो लागि? यदि आफ्नो लागि राजनीति गर्ने हो भने राजनीति उनीहरूले गर्ने कुरा आफ्नै तरिकाले गरेर जालान्, तर देश र जनताको लागि राजनीति गर्ने हो भने त अस्तित्व कहाँ खोज्ने र? अब अस्तित्व चाहिँ सकेन। त्यस कारणले विद्यार्थीमाथि राजनीति गर्ने, सुकुम्बासीमाथि राजनीति गर्ने, दलितमाथि राजनीति गर्ने, उत्पीडितमाथि राजनीति गर्ने, महिलामाथि राजनीति गर्ने जुन व्यवस्था थियो, कर्मचारीमाथि राजनीति गर्ने जुन व्यवस्था थियो, त्यो व्यवस्था यो सरकारले समाप्त पारिदियो। बन्द भएको पैसा बजारमा फ्लो हुने बित्तिकै त्यो फ्लोले रोजगारको सङ्ख्या पनि बढाउँछ र उत्पादन पनि वृद्धि गर्न यसले सहयोग गर्छ। त्यस कारणले अब देशमा रोजगार सँगसँगै उत्पादन पनि बढाउनको लागि सरकारलाई विकास निर्माण काम गर्नका लागि पनि विदेशी ऋणको सहायता लिनु पर्दैन। म प्रधानमन्त्री भएको अवस्थामा मसँग एक कट्ठा जग्गा छ र ब्याङ्कमा 10 लाख रुपियाँ ब्यालेन्स छ, तर म 45 लाखको घडी लगाएर हिँड्छु भने मैले त्यो घडी प्राप्त गर्ने स्रोत चाहिँ कसैबाट उपहार लिएको हो नि त। उपहार लिनु के हो त? भ्रष्टाचार हो। मिडियाबाजीप्रति जनता यति सचेत भएछन्, अब मिडियाबाजीले जनतालाई काम गर्ने रहेनछ। मिडिया ट्रायल गर्नु चाहिँ के हो भन्दाखेरि आफ्ना कमजोरी लुकाउनका लागि प्रयोग गर्ने एउटा अस्त्र हो। विद्यालयमा राजनीति भयो, शिक्षकमा राजनीति भयो, विद्यार्थीमा राजनीति भयो, पेसाकर्मीमा राजनीति भयो, सञ्चार माध्यममा राजनीति भयो, गरिबहरूमाथि राजनीति भयो, भूमिहीनमाथि राजनीति भयो। अहिले आएर एक महिनामा यो सरकारले के गर्यो भन्दाखेरि सबै ती राजनीति, घृणित राजनीतिलाई समाप्त पार्यो। हिजो रत्नाकर डाकु वाल्मीकि भए भने वाल्मीकि भए पछाडि लेखेको रामायण चाहिँ हामीले पढ्ने हो, वाल्मीकिको चरित्र, रत्नाकर डाकुको चरित्र हामीले पढ्ने। त्यस कारणले हिजो राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि मेरो अकुत सम्पत्ति थियो, राज्यलाई मैले ठगेको थियो भने त्यो पनि छानबिन हुनुपर्छ। तर हिजोको अवस्थाले गर्दाखेरि मन्त्री पद ग्रहण गरे पछाडि गरेको सुशासनको लागि म काम गर्दै थिएँ भने त्यहाँ मिडिया ट्रायल यहाँ आयो। हेर्नुहोस्, सुदन गुरुङको कार्यप्रति ती दुई तिहाई मत दिने जनता खुसी छन् कि छैनन् भन्दा खुसी छन् भने त्यहाँ हामी हस्तक्षेप गर्नु हुँदैन। त्यसरी फेरि मन्त्री फिर्ता बोलाउने काम मन्त्री भइसकेको कारणले नगर्नु।
दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत देशभित्रका विभिन्न क्षेत्रभित्र रहेका वास्तविकताहरू सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत निरन्तर रूपमा यहाँहरूमा पस्कँदै आइरहेका छौँ र यसै सिलसिलामा नेपालको पछिल्लो राजनैतिक वृत्तमा आएको तरङ्गित अवस्था, विशेष गरेर सुकुम्बासी सम्पत्ति छानबिन र यो मिडिया ट्रायलका विषयमा आज हामी विशेष बहस गर्न जाँदैछौँ र बहसका निमित्त हामीमाझ उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक, सामाजिक व्यक्तित्व, कानुनविद अधिवक्ता सुशील शर्मा सापकोटा। सुशील सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
म जल्दोबल्दो विषय अहिले देशमा यो जहाँ इच्छा शक्ति भयो भने 24 घन्टामै ठुलो रूपान्तरण गर्न सकिँदो रहेछ भनेर एउटा पुष्टि पनि देखियो बालेन सरकारको। यो सुकुम्बासी बस्ती व्यवस्थापन भन्नु पर्यो, हटाउने भन्दा पनि यो व्यवस्थापन भन्ने शब्दावली मैले प्रयोग गर्दैछु। सुकुम्बासीहरूको उचित व्यवस्थापनका निमित्त बालेन्द्र शाहको सरकारले जुन खालको कदम चालेको छ, यसभित्रका परिदृश्यहरूलाई कसरी विश्लेषण गर्नुभएको छ सुशील सर?
यसलाई यसरी हेरौँ, सुकुम्बासी भनेको के हो भन्दाखेरि अहिलेसम्म हामीले के गर्यौँ भने सुकुम्बासीलाई चाहिँ राजनीतिक दाउपेजमा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने एउटा अस्त्रको रूपमा हेरेर आयौँ। वास्तविक भूमिहीनलाई राज्यमा स्थायी बसोबासको लागि राज्यले व्यवस्था गर्नुपर्छ भन्ने आशयमा नबसिकन पटक पटक भूमिहीन व्यक्तिहरूलाई विभिन्न आश्वासन दिएर आफ्नो निरन्तर भोट ब्याङ्क प्रयोग गर्ने प्रविधिबाट चाहिँ आज बालेन सरकारले चाहिँ यी जनताहरू, नेपाली जनताहरू चाहिँ जसको भूमि छैन ती भूमिविहीन जनताहरूलाई चाहिँ स्थायी बसोबासको एउटा उचित प्रबन्ध गर्नुपर्छ भन्ने आशयले र यिनीहरूलाई मैले भोट ब्याङ्क बनाउनु हुँदैन भन्ने आशयले चालेको कदमको रूपमा मैले यसलाई हेरेको छु। र यो हेर्दै गर्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भने सङ्कल्प भयो भने देश जनताप्रति उत्तरदायी र जिम्मेवार भएको शासन सञ्चालन गर्ने व्यक्तित्व प्राप्त भयो नागरिकलाई भने नागरिकले प्रत्येक समस्या सहज रूपमा समाधान गर्न सक्ने रहेछन् भन्ने कुराको स्पष्ट सन्देश दिएको छ। त्यसकारणले आजका मितिसम्म भनौँ या आज बालेन सरकारको ठ्याक्क एक महिना भयो, यो एक महिनाको अघिल्लो कार्यकालका अवस्थासम्ममा चाहिँ हामी के रहेछौँ भन्दाखेरि चाहिँ जनता केही सीमित व्यक्तिहरूको सुविधा भोगको कारणले गर्दा हामी गणतन्त्रका नागरिक भए पनि दासत्वमै रहेछौँ भन्ने कुराको पनि एउटा पुष्टि भएको आभास मैले महसुस गरेको छु।
सुकुम्बासी बस्ती खाली गर्दै गर्दाखेरि देखिएका विभिन्न विषयवस्तुहरूमध्ये त्यहाँनिर कतिपयले ठुला ठुला अग्ला बिल्डिङ बनाएका, बिल्डिङ भाडामा लगाएका, भाडा असुली गरेका, वास्तविक सुकुम्बासीबाट भाडा असुल गरेर ती हुकुमवासीहरूले एक खालको शासन नै सञ्चालन गरेको जस्तो अवस्था देखियो। यो नेपालका पुराना राजनैतिक दलहरूले भोट ब्याङ्क तपाईँले अघि भनिसक्नुभयो, आफ्नो राजनैतिक दाउपेचको हिसाब किताब मिलान गर्न उनीहरूको ती सुकुम्बासी र हुकुमवासीहरूको भोटलाई प्रयोग गर्ने एउटा माध्यमको रूपबाट लिएको देखिन्छ, होइन?
हो, यसलाई प्रष्ट रूपमा पुराना राजनीतिक दलहरूले सुकुम्बासीको नाम लिएर त्यहाँ भएका व्यक्तिहरूलाई आफ्नो नियन्त्रणमा राखेर ती व्यक्तिहरूको भोट प्रयोग गरेर चुनावमा आफ्नो अभिष्ट पुरा गर्नका लागि प्रयोग गर्दै आएको प्रष्ट हुन्छ।
अब यहाँनिर सामाजिक सञ्जालमा छरपष्ट अवस्था छ। अब पुराना राजनैतिक दलहरूका आन्दोलनमा सङ्ख्या देखिने छैन, ढुङ्गामुढा गर्ने मान्छे नहुने भए, किनभने त्यो बस्तीमा रहेका धेरै जसो युवाहरूलाई प्रभावमा पारेर अथवा आर्थिक अथवा चाहिँ कुनै हिसाबबाट चाहिँ प्रभावित पारेर त्यहाँका युवाहरूलाई चाहिँ आन्दोलनदेखि विभिन्न खालका चाहिँ आफ्नो शक्ति प्रदर्शनमा प्रयोग गर्ने गरिन्थ्यो। अब त्यो पनि बालेन सरकारले हटाइदिएको छ। पुराना राजनीतिक दलहरू अझै कमजोर अवस्थामा पुग्दैछन् भनेर विश्लेषणहरू सामाजिक सञ्जालमा असरल्ल आउन थालेका छन्। हो,
यसलाई यसरी हेरौँ, राजनीति कसको लागि गर्ने? सबैभन्दा पहिला जनताका लागि कि आफ्नो लागि? यदि आफ्नो लागि राजनीति गर्ने हो भने राजनीति उनीहरूले गर्ने कुरा आफ्नै तरिकाले गरेर जालान्, तर देश र जनताको लागि राजनीति गर्ने हो भने त अस्तित्व कहाँ खोज्ने र? अब अस्तित्व चाहिँ सकेन। त्यस कारणले विद्यार्थीमाथि राजनीति गर्ने, सुकुम्बासीमाथि राजनीति गर्ने, दलितमाथि राजनीति गर्ने, उत्पीडितमाथि राजनीति गर्ने, महिलामाथि राजनीति गर्ने जुन व्यवस्था थियो, कर्मचारीमाथि राजनीति गर्ने जुन व्यवस्था थियो, त्यो व्यवस्था यो सरकारले समाप्त पारिदियो। त्यसकारणले अबका दिनमा यो देश र नागरिक र जनताका लागि राजनीति गर्छु भन्ने जसको सङ्कल्प छ, उनीहरूले राजनीति गर्न मन लागेको अवस्था रहेछ, बाँकी रहेछ भने अब उनीहरूले देश, जनता र सुशासन र सार्वभौमको लागि राजनीति गर्नुपर्छ। अन्यथा आफ्ना केही व्यक्तिहरूलाई परिचालित गरेर माफियाको नियन्त्रणमा आर्थिक लाभ लिएर बिचौलियालाई चलाएर सत्ता हासिल गर्छु भन्ने राजनीति अब बन्द भएको हो,
तपाईँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो, जस्तो यो विद्यार्थीका नाममा राजनीति, शिक्षकका नाममा राजनीति अथवा पेसागत सङ्घ सङ्गठन हरेक क्षेत्र वर्गमा देखिन्थ्यो, त्यहाँनिर राजनीति हुन्थ्यो। त्यसलाई अर्को भाषामा ट्रेड युनियन अधिकार भनेर विभिन्न खालका संरचनाहरू तयार पारियो। बालेन सरकारले अब ट्रेड युनियन खारेजी गर्ने सम्मका विषयवस्तु उठान गर्दै गर्दा राजनैतिक दलसँग आबद्ध सम्बद्धता देखाएर शिक्षकहरू नपढाइकन तलब खानुपर्ने, कर्मचारीहरू जनसेवामा भन्दा पनि नेतागिरीमा लाग्नुपर्ने, हरेक हरेक वर्ग क्षेत्रसँग जोडिएका विषयवस्तु यो ट्रेड युनियनका नाममा राजनैतिक दलको भेष ओढेर राजनीति गर्ने त्यस्ता तत्त्वहरू पनि अब सखाप हुने भयो, होइन?
सखाप हुने भयो। अब उनीहरूको अस्तित्व अब समाप्त भयो। हिजोसम्म शिक्षकले विद्यालयमा जानु नपर्ने, दलको फलानु दलको सङ्गठन भनेर खोल्ने, कर्मचारीले फलानु दलको सङ्गठन भनेर खोल्ने, विद्यार्थीहरूले ताला लगाउने आफ्नो अभिष्ट पुरा भएन भने, पढ्न चाहने विद्यार्थीहरूले पढ्न नपाउने, यी अवस्थाहरू जुन थियो ती अवस्थाहरू अब समाप्त भए। त्यस कारणले राजनीति घृणित अवस्थामा पुगेको थियो। घृणित अवस्थाबाट राजनीति अब शुद्धिकरण हुने भयो र राजनीति के का लागि हुने भयो भन्दा सुशासनको लागि राजनीति हुने भयो, जनताको पहुँचको लागि राजनीति हुने भयो, समन्वयको लागि राजनीति हुने भयो। तर हिजोका दिनमा के थियो भन्दाखेरि कानुनलाई दुरुपयोग गर्न राजनीति हुँदै थियो, माफियालाई संरक्षण गर्न राजनीति हुँदै थियो, हिजो बिचौलियालाई संरक्षण गर्न राजनीति हुँदै थियो। तर आज ती अवस्थाहरू समाप्त भएर सुशासनयुक्त एउटा समाज स्थापनाका लागि राजनीतिको अभ्यास प्रारम्भ भएको छ। र यसमा अहिले केही व्यक्तिहरूले जतिसुकै मिडियाबाजी गरेर हो हल्ला गरे तापनि मिडियाबाजी र हो हल्ला गर्ने मान्छे कुल जनसङ्ख्याको 10 देखि 15% होला। उनीहरूको हातमा पैसा छ, अहिले हालीमुहाली गर्न उनीहरू सक्छन् केही समयसम्म, तर सरकार सङ्कल्परत भइसकेपछि उनीहरूको पहुँचले काम गर्दैन र ती 15 देखि 20% सम्म मान्छेहरूको हालीमुहाली यो सरकारले समाप्त पार्ने बित्तिकै 80% रहेका बाँकी जनताहरूले चाहिँ सुशासन पाउँछन् र त्यसको लागि आयाम सुरु भएको छ। अब
जस्तो यो कार्यकाललाई हेर्ने हो भने सुशील सर, बालेन नेतृत्वको सरकारले यो देशका ठुला भनिएका होइन उद्योगी, व्यापारी अथवा चाहिँ ठुला साँठगाँठवाला व्यक्तित्वहरूलाई पक्राउ गर्ने क्रम जारी छ। केही सीमित व्यक्तिहरूको हातमा यो देशको अर्थतन्त्र पनि चलेको रहेछ भनेर आकलन र पुष्टि नै भएको छ। नेपालको अर्थतन्त्र पनि एक हिसाबले कमजोर अवस्थामा रहँदै गर्दा यी उद्योगी, व्यापारी, व्यवसायी जो माथिल्लो ओहदाका छन् अथवा चाहिँ ठुला वर्गका छन्, यिनीलाई पक्रिँदै गर्दा देशको अर्थतन्त्रमाथि चाहिँ समस्या आउने हो कि भनेर एक खालको विश्लेषण पनि आएको छ। त्यसरी हेर्न मिल्छ यसलाई?
मिल्दैन। कसरी मिल्दैन भन्नुहुन्छ भने ती पैसा त के थिए भन्दाखेरि प्रयोग भएका पैसा थिएनन्। हेर्नुहोस्, बिचौलियाका, माफियासँग, तस्करसँग, आर्थिक बिचौलियासँग भएका पैसा राज्यमा प्रयोग भएका रहेनछन्। हेर्नुहोस्, ती पैसा कालो धनको रूपमा रहेका थिए। अब ती पैसा बिस्तारै खोजेर ल्याउँदै गर्दाखेरि त्यो पैसाले त एक दुई वर्षको बजेटै चल्ने छ यो देशको। हेर्नुहोस्, त्यस कारणले बजेट चल्दै गएपछि त्यसबाट रोजगारी सिर्जना भएर आउँछ। रोजगारी सिर्जना भएपछि बजारमा इकोनोमिक्सले हेर्दाखेरि के बुझ्छौँ भने, अर्थतन्त्रले के भन्छ भने बन्द भएको पैसा बजारमा फ्लो हुने बित्तिकै त्यो फ्लोले रोजगारको सङ्ख्या पनि बढाउँछ र उत्पादन पनि वृद्धि गर्न यसले सहयोग गर्छ। त्यस कारणले अब देशमा रोजगार सँगसँगै उत्पादन पनि बढाउनको लागि सरकारलाई विकास निर्माण काम गर्नका लागि पनि विदेशी ऋणको सहायता लिनु पर्दैन, तिनै राखेका पैसाले राज्य चलाउन सकिन्छ भन्ने एउटा आभास आउने हुँदा बेरोजगार होइन, रोजगारको एउटा आयाम सिर्जना चाहिँ गरेर जान्छ भन्ने मलाई लाग्छ।
जस्तो यो विषयमा सरकारले सम्पत्ति छानबिन आयोग पनि गठन गरिसकेको अवस्था छ। सम्पत्ति छानबिन चाहिँ कसरी गर्यो भने अझ प्रभावकारी हुन्छ? तपाईँले भने जस्ता कतिपयले यही देशमा दलाली बिचौलियाको काम गरे होला, यही देशका स्रोत र साधनको दुरुपयोग गरे होला, शक्तिको दुरुपयोग गरे होला, नेपालमा मात्र होइन विदेशी ब्याङ्कमासम्म पैसा राखेका छन् भनेर भनिएको छ। अब ती पैसाहरूलाई यो देशको अर्थतन्त्र बलियो बनाउन, यो देशका आर्थिक समृद्धिका सवालमा प्रयोग गर्नका निमित्त बालेन सरकारलाई दिनुपर्ने सुझाव चाहिँ के होला सर?
यस्तो हुन्छ, सम्पत्तिको छानबिन गर्नका लागि मेरो सम्पत्ति छानबिन गर्न सिधै मसँग गरेर आउँदैन। कुनै पनि नेताको सम्पत्ति छानबिन गर्नुहुन्छ भने ग्रास रुटसँग सम्बन्धित भएका कार्यकर्ताबाट सुरु गर्नुहोस्। मैले एउटा कुरो के निवेदन गरेँ भने काठमाडौँमा भएका जति पनि घर जग्गाहरू, घर बनाएर बसेका कर्मचारी हुन्, राजनेता हुन्, वकिल पेसा गर्ने हुन्, शिक्षक हुन्, प्रोफेसर हुन्, सबैको यहाँ घर छ भने त्यो घरको स्रोतबाटै सुरु गर्नु। सबैभन्दा पहिला मैले अकुत सम्पत्ति प्राप्त गरेको छु भने तपाईँले पनि प्रयोग गर्न दिइरहेको हुन्छु। त्यो सम्पत्ति तपाईँले प्रयोग गरेर तपाईँले घर बनाउनु भएको छ र त्यसबाट मैले फाइदा लिइरहेको छु भने तपाईँको सम्पत्तिको स्रोत खोज्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँले त स्रोत देखाउन खोज्नुहुन्न, सक्नुहुन्न।
हो
नसकेपछि के भन्नु पर्यो, मसँग लिएको भने तपाईँले भन्नु पर्यो। भन्ने बित्तिकै के भयो त भन्दाखेरि मेरो अकुत सम्पत्ति तपाईँ मार्फत प्रयोग भएको भन्ने कुरा प्रश्न भएर। त्यस कारणले जसको सम्पत्ति छानिन्छ उसलाई मात्रै होइन, सबैभन्दा पहिला काठमाडौँ लगायतका देशका प्रमुख महानगरहरूमा महानगरपालिकाहरूभित्र भएका घर जग्गा, त्यहाँ भएका व्यक्ति कसको नाममा कति जग्गा छ, निजको आय स्रोत के हो, पैतृक सम्पत्ति के थियो, त्यो पेसामा लाग्नुभन्दा अगाडिको स्थिति के थियो, एकदम क्लियर चालले लिएर आउँ। हामीले लिएर आउँदै गर्दाखेरि के हुन्छ भने प्रत्येक व्यक्तिले कहाँबाट कोसँगबाट कसरी प्रयोग गर्यो भन्ने कुरा प्रश्न हुन्छ। म एउटा उदाहरण दिउँ। अहिले प्रचण्डले प्रयोग गरेको सम्पत्ति विवरण देखाएको सम्पत्ति विवरणमा एक कट्ठा जग्गा र सामान्य कति पैसा देखाएको अवस्था छ।
हो हो
अब यसलाई हामी यसरी हेरौँ, मैले अन्यथा उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको। प्रचण्डले लगाएको घडीको दाम 45 लाख रुपियाँ हो। हेर्नुहोस्, एक कट्ठा जग्गा हुने मान्छेले र त्यो ब्याङ्क ब्यालेन्स भएकोले 45 लाखको घडी ल्याउन मिल्छ कि मिल्दैन भन्दाखेरि त्यहीँबाट सुरु गरौँ न हामी। यो भनेको छानबिनको प्रक्रिया हो। अब त्यहाँ जाँदै गर्दाखेरि हामी के हेरौँ भने भ्रष्टाचार निवारण 2059 को दफा 3 लाई हेरौँ हामी। त्यसले के भन्छ भने कसैसँग दान लिनु हुँदैन, उपहार लिनु हुँदैन, दान दाप्य उपहार जे लिए पनि त्यो भ्रष्टाचारभित्र पर्छ भन्छ। म प्रधानमन्त्री भएको अवस्थामा मसँग एक कट्ठा जग्गा छ र ब्याङ्कमा 10 लाख रुपियाँ ब्यालेन्स छ, तर म 45 लाखको घडी लगाएर हिँड्छु भने मैले त्यो घडी प्राप्त गर्ने स्रोत चाहिँ कसैबाट उपहार लिएको हो नि त। उपहार लिनु के हो त? भ्रष्टाचार हो। यो पनि पाटो हो। त्यस कारणले हामीले के हेरौँ भने त्यो व्यक्तिको स्रोत 45 लाखको घडी ल्याउने अवस्थामा थियो भने त 10 लाख ब्याङ्क ब्यालेन्स हुने थिएन होला, एक कट्ठा जग्गा हुने थिएन होला, अरू के त त्यसो भए भन्दाखेरि तिम्रो प्रश्न हुन्छ।
हो हो
यस्ता प्रकृतिबाट हामीले सूक्ष्म विश्लेषण गरेर प्रत्येक व्यक्तिको जीवनस्तर, निजको लुवाई खुवाई, निजको उठबस र निजले देखाएको सम्पत्ति विवरणसँग घनीभूत रूपले प्रवेश गर्न सक्यो भने सहजै रूपमा देशमा कसले कति अकुत सम्पत्ति प्राप्त गर्यो र कसले देशलाई अहिलेसम्म लुट्दैछ भन्ने कुरा प्रश्न हुन्छ र यी सहज रूपमा उजागर भएर आउने कुरा यसमा कुनै अप्ठ्यारो छैन।
तपाईँले यो विषय उल्लेख गर्दै गर्दा यसका निमित्त शक्तिशाली आयोग, एकदमै अध्ययनशील तथ्यमा आधारित आयोग चाहिँ चाहिन्छ।
अवश्य चाहिन्छ, सक्ने चाहिन्छ।
आयोग चाहिँ काम गर्न सक्ने नै चाहिन्छ।
जति हिम्मत बालेन शाहसँग छ त्यति हिम्मत भएको व्यक्ति अर्को पनि आयोगमा चाहियो।
हो,
त्यो आयोगमा भएको व्यक्ति आफैले पनि झोसपोलमा बुलेर भएको प्रतिवेदनभन्दा उल्टो प्रतिवेदन ल्याउने मान्छे पऱ्यो भने त कामै लाग्दैन। त्यस कारणले जे जति अहिले सरकारले प्रतिबद्धतासहित काम गर्दैछ जनताप्रति उत्तरदायी भएर, त्यति नै प्रतिबद्ध भएका व्यक्तिहरूको आयोग चाहिन्छ। यो
अत्यन्तै महत्त्वपूर्ण। सर सुशील सर, तपाईँसँग अर्को विषयमा जोडिन चाहन्छु। नेपालमा धेरै जसो सरकारी तौरबाट गरिने निर्णय होस् अथवा विपक्षीहरूले पनि कुनै रणनीति योजना तयार गर्दै गर्दा मिडिया ट्रायल अलि बढी हुने गरेको छ। मिडिया ट्रायल मार्फत जनअभिमतलाई पत्ता लगाउने र सो अनुसारका योजना अथवा कार्यक्रम अथवा कार्य चाहिँ अगाडि बढाउने प्रचलन अलि अगाडिबाटै सुरु भएको छ। यो मिडिया ट्रायल गरिनु कतिको प्रभावकारी हो, राम्रो हो, कानुन सम्मत हो र मिडिया ट्रायल मार्फत निर्णय लिने प्रक्रिया आफैमा जनमुखी हो या स्वार्थमुखी हो, कसरी लिनुहुन्छ सर?
मिडिया ट्रायल आफैमा स्वार्थमुखी हो र मिडिया ट्रायल फेल खायो भन्ने कुरा चाहिँ आकलन कसरी गरौँ भन्नुहुन्छ भने फागुन 21 को चुनावमा मिडिया ट्रायल गर्दाखेरि त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जतिको मिडिया ट्रायल त रासोपाको भएको थिएन। तर मिडिया ट्रायलले मैले पनि आकलन गर्दाखेरि के भनेको थियो भने ठुलो दल चाहिँ हुन्छ होला, तर बहुमतैसम्म पनि दुई तिहाई त धेरै फरक कुरो, बहुमतसम्म पनि अलिक कष्टै हुन्छ होला भन्ने मैले पनि चुनाव अगाडि आकलन गरेको
तपाईँले यही टेलिभिजन मार्फत पनि भन्नुभएको
हो, प्रष्ट रूपमा मैले भनेको। तर यति मिडियाबाजीप्रति जनता यति सचेत भएछन्, अब मिडियाबाजीले जनतालाई काम गर्ने रहेनछ। अर्को कुरा, सुकुम्बासी समस्या समाधान गर्नुभन्दा अगाडि म छातीको लगाएको गन्जी च्यातेर लु मलाई गोली हान भन्दै हिँड्ने मान्छे पनि हामीले मिडिया ट्रायलमा देख्यौँ। हामीले सुकुम्बासी समस्यामा आएका भयो भने म अगाडि आउँछु भन्ने कुरा त एमालेका नेताबाट पनि सुनियो, काङ्ग्रेसका नेताबाट सुनियो। तर सुकुम्बासी समस्या समाधान गर्नको लागि जब त्यहाँ वास्तविक सुकुम्बासी आफै सहयोग सरकारलाई सहयोग गर्न थाले र जो हुकुमबासी थियो उनीहरू छोड्दै हिँडेपछि त मिडिया ट्रायलले त काम लाग्दो रहेछ। त्यस कारण मिडिया ट्रायल अब के भयो भन्दा जनताले बुझे। त्यस कारणले मिडिया ट्रायल गर्नु चाहिँ के हो भन्दाखेरि आफ्ना कमजोरी लुकाउनका लागि प्रयोग गर्ने एउटा अस्त्र हो। त्यस कारणले जनता जब सचेत हुन्छ त्यतिखेर जनताले वास्तविकता बुझेपछि मिडिया ट्रायलले काम गर्नु र मिडिया ट्रायल गर्नु भनेको चाहिँ देश र जनतालाई ठगी खाने एउटा भाँडाको रूपमा प्रयोग गरेको भन्ने कुरा चाहिँ मेरो आकलन हो।
जस्तो यो मिडिया ट्रायलकै सन्दर्भमा मिडियाहरू कर्मीहरूले पनि अथवा मिडिया हाउसहरूले पनि त्यस्ता विषयवस्तुमा अलिक सचेत हुनुपर्ने अथवा उनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला?
यस्तो हुन्छ, संचार जगतलाई राज्यको चौथो अङ्गको रूपमा मानिन्छ। कार्यपालिकाबाट होस्, न्यायपालिकाबाट होस् या विधायिकाबाट होस्, कुनै पनि गैर कानुनी वा अनुचित प्रकारका वा जनता अपेक्षित काम भएका छैनन् भने त्यसलाई सूचित गर्ने काम मिडियाको हेर्नुहोस्। तर मिडिया अहिले के गर्न थाले भन्नुहुन्छ भने गलत काम म गर्दैछु भने मसँग बार्गेनिङ गरेर गलत काम लुकाउनको लागि चाहिँ मिडियाले सहयोग गर्ने भयो मलाई। त्यो अवस्थाले के हुन्छ भन्दाखेरि मिडियाको राइट चाहिँ के भयो भने दुरुपयोग भयो। र मिडियाको राइट के हो भने मिडियाले गर्नुपर्ने भूमिका खेल्नुपर्ने कारण चाहिँ के हो भने जनतालाई सुसूचित गर्ने र विमुख भएका जनतालाई उचित कानुनको सुविधा उपलब्ध गराउनु पर्नेमा मिडिया घुम्नु पर्नेमा मिडिया अहिले ट्रायलबाजी गर्न थाले। कहाँबाट लाभ हुन्छ, कुनबाट आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने तरिकामा जब मिडिया जान्छन् त्यसले स्वतन्त्र मिडियाको चाहिँ प्रश्नमाथि प्रश्न चिन्ह उठायो फेरि। त्यस कारणले मिडिया स्वतन्त्र हुन सकेन भने राज्यको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनै अङ्गभित्र के हुन्छन् त भन्दाखेरि त्यहाँ दूषित व्यक्तित्वहरू हाबी हुन अवसर पाउँछन्। त्यस कारणले त्यो दूषित व्यक्तित्वहरू हाबी भयो भने राज्यको कानुन सही रूपमा प्रयोग हुन सक्दैन। र सञ्चार माध्यममा हाम्रो सूचनाको हक हो। सूचनाको हक भनेको चाहिँ कसैलाई धम्क्याएर, कसैलाई झुक्याएर, अल्मल्याएर आर्थिक उपार्जन गर्नु हामीले सञ्चार माध्यम प्रयोग गर्ने होइन, सत्य तथ्य लिनको लागि प्रयोग गर्ने। त्यस कारणले एउटा मिडियामा एउटा खबर आउने बित्तिकै, एउटा समाचार आउने बित्तिकै त्यो मिडियाले त्यसको सत्य तथ्य उजागर गर्न सकेन र त्यसले राज्यको सरकारको भूमिकामा वा कुनै पनि नागरिकको भूमिकामा, कुनै पनि कर्मचारीको भूमिका वा कुनै पनि न्यायाधीशको कार्यमा प्रश्न उठाउँदैछ भने न्युजले त्यसलाई प्रष्ट रूपमा पुष्टि गर्न सकेन भने त्यस्ता मिडियाबाजी गर्ने मिडियाहरूलाई पनि कानुनको दायरामा ल्याउन सकिएन भने देशले सुशासन पाउन सक्दैन। त्यस कारणले मिडियाले पनि के गर्नुपर्छ भने सूचना सही दिनको लागि मिडियाको आवश्यक परेको हामीलाई नागरिकलाई सार्वभौम अधिकार सम्पन्न नागरिकलाई सुसूचित गर्नको लागि मिडिया चाहिन्छ र सुसूचितको नाममा गलत सूचना दिने काम गरियो, भड्काउने काम गरियो, समाजमा अराजकता ल्याउने काम गरियो भने त्यस्ता मिडियालाई सरकारले नियन्त्रणमा लिन सक्नुपर्छ। अन्यथा ती मिडियाले गर्दाखेरि राज्यको सुशासनको कार्य चाहिँ भरे गलत प्रवृत्तिमा वा बिचौलियामा हाबी भएर जान्छ। किनभने मिडिया फाइदामा कुन थाल्यो भने बिचौलियालाई पनि बिक्न जान्छ र बिचौलियामा बिक्यो भने सरकारको भूमिका गलत हुन्छ। त्यस कारणले त्यो अवस्थामा हामीले जान सक्छौँ। त्यस कारणले सत्य तथ्य बिनाका प्रसार गर्ने मिडियालाई पनि कानुनको दायरामा ल्याउने गरी कानुन ल्याउन सकिएन भने राज्यमा नागरिकले समानताको हक होइन, शक्तिको आडमा चाहिँ शासन सञ्चालन गर्ने एउटा समूह फेरि उजागर गरेर ल्याउन सक्छ।
आज मात्रै बालेन नेतृत्वको सरकारको एक महिने कार्यकाल पुरा भएको छ। यो एक महिनालाई फर्केर हेर्दा विगतसँग तुलना गर्ने सुशील सर, मैले जस्तै भन्न खोजेको विगतका राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका घुमीफिरी रुम्जाटार भने जस्तै सरकार सञ्चालन दशकौँसम्म गरे उनीहरूले। गणतन्त्र पछाडि उनीहरूका शासनकालको अवस्था र बालेन नेतृत्वको अहिलेको यो एक महिनाको एउटा यो सिनारियोलाई हेर्दाखेरि बालेन नेतृत्वको सरकारले नेपालमा केही सुशासन, समृद्धि र सामाजिक न्याय अब जनताले अनुभूत गर्ने गरी गराउन सक्छ, रूपान्तरण वास्तवमै जन अपेक्षा अनुसार गराउन सक्छ, के लाग्छ? यो बिचमा अर्को विषय पनि तपाईँसँग म सुरुमै जोडिन्छु। एक महिनाको कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति अपरिपक्वताको कारणले हो अथवा चाहिँ के कारणले हो, दुईजना मन्त्रीहरूले राजीनामा पनि दिनुपर्ने अवस्था आयो। यसो हेर्दाखेरि चाहिँ अपरिपक्वता हो कि भनेर पनि आम नागरिकहरूले आशंका गरेका छन्। यो दुइटै विषयवस्तुलाई हेर्दा के भन्नुहुन्छ सर?
मैले पहिलो एक महिनाको कार्यकाल 2047 सालमा पहिलो पटक जनतालाई, नेपाली जनतालाई सार्वभौम भन्ने अधिकार सम्पन्न नेपाली जनता भन्ने कुरा आयो। संवैधानिक राजतन्त्र सँगसँगै जनतामा निहित केही अधिकारहरू आए र त्यो अवस्थादेखिबाट अहिले आज 62-63 पढ आजको अवस्थासम्म हेर्दाखेरि यहाँ के के भयो भन्दाखेरि विद्यालयमा राजनीति भयो, शिक्षकमा राजनीति भयो, विद्यार्थीमा राजनीति भयो, पेसाकर्मीमा राजनीति भयो, सञ्चार माध्यममा राजनीति भयो, गरिबहरूमाथि राजनीति भयो, भूमिहीनमाथि राजनीति भयो। अहिले आएर एक महिनामा यो सरकारले के गर्यो भन्दाखेरि सबै ती राजनीति, घृणित राजनीतिलाई समाप्त पार्यो। जुन काम 30 वर्षदेखिबाट यो राज्यलाई तहस नहस पार्न प्रयोग गरिएको थियो त्यो समाप्त भयो। दोस्रो काम के गरियो भने 30 वर्षदेखि भन्दा नि 2062-63 जनआन्दोलनपछि गणतन्त्र स्थापना भए पछाडि दुई चारजना व्यक्तिले सरकार चलाउने, सरकार ढाल्ने र सरकार गिराउने काम गरेका रहेछन्। त्यो कामलाई समाप्त पारेर बिचौलियालाई व्यवस्था बालेन सरकारले बन्द गर्यो। तेस्रो स्थान के हेरौँ भने विदेशी राजदूतहरूसँग हाम्रा प्रधानमन्त्रीहरू राति 12 बजी गएर भेटेर सत्ताको बार्गेनिङ गर्थे। भोलि प्रधानमन्त्री को हुने भन्ने कुरामा राजदूतलाई भेट्न प्रधानमन्त्री जान्थे। तर प्रधान शाहले के गरे भने एउटा स्पष्ट परराष्ट्र नीति ल्याएर चाहिँ के गरे, सबै राजदूतलाई बोलाएर आफ्नो प्रधानमन्त्री निवासमा बोलाएर चाहिँ उनीहरूलाई बोलाएर चाहिँ उपस्थित गराए। अर्थात् नेपाल पनि एउटा शक्तिशाली परराष्ट्र नीति भएको देश हो, हामीहरूसँग झुक्दैन भन्ने स्पष्ट सन्देश दिए। ती भनेका एक महिनाभित्रमा भएका काम हुन्। विद्यार्थीहरूको सङ्गठनलाई बन्द गरेर सुकुम्बासी समस्याको स्थायी समाधानको लागि अग्रसर भएको सरकार अहिले यी कामहरू के हुन् त भन्दाखेरि धेरै जेनजी आन्दोलन मुभमेन्टको प्रतिवेदनलाई कार्यान्वयन गर्न अघि बढिएको छ। यो अवस्थाहरूले एक महिनाभित्रमा यति काम भयो भने अब हामी अनुमान गरौँ 5 वर्ष यो सरकार चलाउन सक्यो भने त प्रचण्डले भनेको स्विजरल्यान्ड भाषणमा होइन व्यवहारमा हुने रहेछ नि त अब यहाँ त। त्यस कारणले परिपक्वता र काममा निष्ठावान भएर 9 बजी बालेन शाह सिंहदरबार पसेपछि बेलुका 5 बजीभन्दा पछाडि निक्लिँदैन। कुनै रिबन काट्न हिँडेका छन्, कुनै भाषण गरेका छन्। भाषण गर्ने केपी ओलीको पनि सुन्यो, शेरबहादुरको भाषण पनि सुन्यो र ओलीको भाषण पनि सुन्यो। भाषणले के गर्यो भन्दाखेरि जहाज पनि पाइयो, पेट्रोल पम्प पनि घर घरमा ग्यास पनि पुग्यो, नेपाल स्विजरल्यान्ड पनि बनाइयो भनेपछि सबै कुरा हामीले पाइसकेका थियौँ, तर आज वास्तवमा पाउँदैछौँ। त्यस कारणले यो भनेको के हो भन्दा सुशासनको एउटा आयाम हो। एक महिनाभित्रमा हामीले यति सुशासन पायौँ भने अब हामी अनुमान गरौँ 5 वर्षभित्रमा के हुन्छ भन्ने कुरा हामी आफै आकलन गर्न सकिन्छ। अर्को कुरा, जहाँसम्म एक महिनाभित्रको अपरिपक्वताको प्रश्न आयो, यहाँ यो सरकारमा मैले केही सुझाव, मैले व्यक्तिगत रूपमा म यो सरकारसँग मलाई व्यक्तिगत कुनै पद पनि चाहिएको छैन, म आफू लिएर बोलेको पनि होइन। म हिजो पनि बोल्थेँ, आज पनि बोल्छु, भोलि पनि। मैले देश र जनताको लागि, ठाउँको लागि बोल्ने हो। त्यस कारणले मेरो पहिलो निवेदन के रह्यो भने यो सरकारले एक महिनाभित्रमा दुईजना मन्त्रीलाई गुमाउनु पर्यो भन्ने प्रश्न आयो। पहिलो अवस्थामा चाहिँ त्यसलाई मैले अन्यथा भन्नै मिलेन, किनभने रिकल भनेको राइट टु रिकल भनेकोमा के थियो भने कुनै पनि मन्त्री पदमा बसेपछि मन्त्रीले मन्त्रीको जिम्मेवारीपूर्वक काम गर्न सकेन र त्यहाँ जनअपेक्षित काम भएन र व्यक्तिगत चिन्तनले हाबी भयो भने त्यसलाई राइट टु रिकल गराएर फिर्ता बोलाउने अवस्था थियो र आफ्नो श्रीमतीलाई जागिर लगाउने कामसम्म गएको कारणले गर्दा फिर्ता बोलाइएको भन्ने कुरा हामीले हेरेका थियौँ।
राइट टु रिकल
त्यसलाई हामीले अन्यथा नभन्नु, सुशासनको लागि एउटा आयाम हो। जहाँसम्म गृहमन्त्रीको फिर्ताको प्रश्न आयो, गृहमन्त्री फिर्ता हुनुको कारण चाहिँ गृहमन्त्रीको पदीय जिम्मेवारी ग्रहण गरे पछाडि पदीय जिम्मेवारीमा बसेपछि गरेको कामको लागि फिर्ता बोलाएको होइन। उहाँले गृहमन्त्री हुनुभन्दा अगाडि प्राप्त गरेको सम्पत्ति, उहाँको सम्पत्ति चाहिँ राज्यले तोकेको सीमाभन्दा बढी सम्पत्ति भएको र सेयरहरू अत्याधिक देखिएको भनेर विभिन्न अहिले दीपक भट्टसँग पनि जोडेर एउटा सेयर आएको भन्ने कुराले गर्दाखेरि उहाँलाई त्यो आक्षेप लगाएर आयो। तर त्यस्ता आक्षेप त धेरै व्यक्तिसँग देखिए, देशका न्यायपालिकाका न्यायाधीशहरूसँग पनि परिवारसँग जोडिएको पनि आइरहेको छ। त्यस कारणले अब हामीले यहाँ के हेरिदिनु पर्यो भने कुनै पनि व्यक्ति प्रधानमन्त्री वा मन्त्रीमा नियुक्ति भइसके पछाडि निजले जनतालाई के काम दियो भनेर हामीले हेर्नुपर्छ। हिजो रत्नाकर डाकु वाल्मीकि भए भने वाल्मीकि भए पछाडि लेखेको रामायण चाहिँ हामीले पढ्ने हो, वाल्मीकिको चरित्र, रत्नाकर डाकुको चरित्र हामीले पढ्ने। त्यस कारणले हिजो राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि मेरो अकुत सम्पत्ति थियो, राज्यलाई मैले ठगेको थियो भने त्यो पनि छानबिन हुनुपर्छ। तर हिजोको अवस्थाले गर्दाखेरि मन्त्री पद ग्रहण गरे पछाडि गरेको सुशासनको लागि म काम गर्दै थिएँ भने त्यहाँ मिडिया ट्रायल यहाँ आयो हेर्नुहोस्। र अहिले मिडिया ट्रायल के भयो भन्दाखेरि अहिले सुदन गुरुङमाथि केही मिडियाहरू यसरी खनिए कि त्यसलाई चाहिँ अब हामीले लाग्छ कि अब देश सखाप नै अपराध गरेर देश सखाप नै पार्ने गरी भयो भन्ने कुरा किन भयो भन्दाखेरि हिजोका माफियाहरू, हिजो 10% 15% व्यक्तिहरूले देश चलाएका थिए, त्यो देश चलाउँदाखेरि प्राप्त गरेको सुविधा, सेवा सुविधाहरू, लाभहरूबाट वञ्चित भए।
ठुलै अपराध गरे जस्तो
अब उनीहरू के खोज्दैछन् भन्दाखेरि हामी अझै पनि सकिन्छ भने यो सरकारलाई घटाएर यो सरकारबाट बदनाम गराइदिएर हामीले बिचौलियाको मार्फत चल्ने सुविधा फेरि पायौँ भने त हाम्रो बसी बसी खाने बाटो फेरि खुलेर आउँछ भन्ने आशयले केही व्यक्तिहरू मिडिया मार्फत आकर्षित भएर आएको अवस्थाले गर्दाखेरि अहिले पूर्व तत्कालीन गृहमन्त्री सुदन गुरुङसँग यसरी आक्षेप आएको कारणले गर्दाखेरि राजीनामा गर्नु। मैले पटक पटक भनेको थिएँ, राजीनामा दिनुभन्दा अगाडि पनि राजीनामा नदिनु, दिनु उपयुक्त हुँदैन। किनभने यदि पदमा बसेर गलत गरिएको छ भने राजीनामा दिनुपर्छ, तर पदमा बसेर गलत गरिएको छैन र देश र जनता अहिले 2/3 जनता लगभग तपाईँको 2/3 हाराहारी मध्येका जनता खुसी छन्। दुखी को छ भन्दाखेरि 2/3 भन्दा इतरका जनता जसले भोट दिए, जसले रासपालाई भोट दिएको थिएन, ती जनताहरू अहिले के छन् भन्दाखेरि हाम्रो कमाइ खाने भाँडो सकियो भनेर यिनीहरू आत्तिएका छन्।
आत्तिएका,
ती आत्तिएका पात्रहरूको कुरो सुनेर हामीले मन्त्री फिर्ता गर्दै गयौँ भने त भोलि फेरि यहाँ बिचौलिया हाबी हुन्छ। त्यस कारणले यो सरकारलाई म हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने आम ग्रासरुटको जनता हामीसँग खुसी छ कि छैन? सुदन गुरुङको कार्यप्रति ती 2/3 मत दिने जनता खुसी छन् कि छैनन् भन्दा खुसी छन् भने त्यहाँ हामी हस्तक्षेप गर्नु हुँदैन। त्यसरी फेरि मन्त्री फिर्ता बोलाउने काम मन्त्री भइसकेको कारणले नगर्नु। किन अर्को निवेदन म के गर्न चाहन्छु भने सम्पत्ति विवरणमाथि पनि प्रश्न उठिरहेको छ। भोलि सम्पत्ति विवरणमाथि प्रश्न उठ्दा प्रधानमन्त्रीको सम्पत्ति, अर्थमन्त्रीको सम्पत्ति, अरू मन्त्रीको सम्पत्ति यसरी कहाँ आयो, यहाँ पनि बिचौलियाको थियो भने अर्को एउटा मिडिया ट्रायल होला, त्यतिखेर पनि के हामीले राजीनामा गर्ने होइन नि। त्यस कारणले हामी राजीनामा भन्ने शब्दलाई र फिर्ता बोलाउने शब्दलाई चाहिँ पदमा ग्रहण गरे भन्दा अगाडिको अवस्थाको हो भने बिल्कुलै नगरौँ, पदमा ग्रहण गरेको अवस्थाबाट सुशासन दिन सकिँदैन भने तुरुन्त फिर्ता बोलाउँ। यी दुईटा टाइम लाइन राखेर
यसमा पनि मिडिया ट्रायलको प्रभावमा परेर यस्ता खालका काम नगर्न सरकारलाई सुझाव।
सुझाव हो। मिडिया ट्रायल भनेको अहिले मिडिया ट्रायल त के हुन्छ भने सीमित व्यक्तिको कब्जामा छ। हेर्नुहोस्, एउटा कुरो के मान्नुपर्छ भने 80% जनताको पहुँच मिडियामा छैन अहिले पनि, न न्यायपालिकामा छ, न मिडियामा छ, न हिजोको राज्य संरचनामा छ। त्यस कारण त्यो राज्य संरचनामा नभएका व्यक्तिहरू। अर्को कुरा के हो भने कर्मचारीहरू 10 बजे 12 बजे आनन्दले हल्लिएर अफिस पुग्ने कर्मचारीहरूले 9 बजी नै पुग्नु पर्दाखेरि उनीहरूलाई पनि पीडा भएको छ नि त। यो सरकार हटेर हामी पनि 12 बजी जान पर्छ भन्ने थियो। त्यस कारण ती पक्षहरू पनि के छन् भन्दाखेरि त्यो राज्यलाई दोहन गर्न पल्किएका पक्षहरूको मिडिया ट्रायलबाट चाहिँ सरकार जोगिनुपर्छ भन्ने चाहिँ मेरो हार्दिक निवेदन रह्यो।
अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त सुशील सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।